नमस्ते, साझा कथामा स्वागत छ। म शुभक महतो र यो त्रिपुरेश्वरको दशरथ रङशाला। यही दशरथ रङशालाबाट पर्यटन वर्ष 2020 को उद्घाटन भएको थियो। यतातर्फ पर्यटन वर्ष 2020 को उद्घाटन भयो, अर्कोतर्फ पर्यटन सेक्टरमा लागेका विभिन्न व्यक्तिहरूले यसमा अरबौंको लगानी गरे, तर कोरोना भाइरसका कारण आज ती सबै लगानी डुब्ने अवस्थामा पुगिसकेको छ। आखिर डुब्न लागेको पर्यटन क्षेत्रलाई सरकारले अब कसरी बचाउँछन्? आखिर सरकारको अबको नीति के हुनेछ? हुन त बजेट मार्फत धेरै कुरा सम्बोधन गरिएको सरकारी भनाइ एकातर्फ छ, अर्कोतर्फ यस क्षेत्रमा लागेका जुन व्यवसायीहरू छन् उनीहरूले यो जसरी सरकारले पर्यटन क्षेत्रको सबै कुरा सम्बोधन गरेको भनिराखेको छ, ती सबै कुरा सम्बोधन नभएको उनीहरूले बताइराखेका छन्।
प्रस्तुत विधेयकमा राजस्व करको गर्ने कारण यसको।
त्रिपुरेश्वरबाट हामी देशकै पर्यटकीय नगरी ठमेलमा आइसकेका छौँ।
म चन्द्रबहादुर दाहाल, म पर्यटन व्यवसायी अन्तर्गत राफ्टिङ व्यवसायी। अहिले भिजिट 2020 को लागि भनेर अरबौँको मात्रामा चाहिँ हामीले नयाँ राफ्टिङ बोर्डहरू, राफ्टिङको लागि इक्विपमेन्टहरू विदेशबाट ल्याएर चाहिँ हामीले कोठामा थुनेर राखेको अवस्था छ। राति निन्द्रा लाग्दैन, निदाउँछु भन्नु फिलिङ त्यही आउँछ। अब अहिले भएका हाम्रो चाहिँ त्यो अत्याधिक मात्रामा चाहिँ 99% चाहिँ बुकिङहरू रद्द भएका छन्। स्टोरमा हाम्रा बोटहरू पोखरामा छन्, हाम्रो फिस्लिङमा छ, चरौदीमा छ, भोटेकोशीमा छ, भोटेकोशीको सुकुटे भनौँ त्यो क्षेत्रमा छ। र हाम्रो विशेष गरी सबै इक्विपमेन्ट र म्यान पावरहरू चाहिँ बढी मात्रामा जहाँ हामी चाहिँ राफ्टिङहरू सञ्चालन गर्छौँ ती क्षेत्रहरूमा चाहिँ बढी हुन्छ र ती क्षेत्रका अहिले ती सामानहरू हाम्रो चाहिँ गुन्द्रुक कुहे झैँ कुहेर चाहिँ जाने अवस्था छ। हामी एकदमै चिन्तित छौँ र हाम्रो यो लगान एकदम खरानी भएर जाने अवस्था भइरहेको छ। यो चाहिँ ठ्याङ्ग्रिनै नसक्ने, थिग्रिनै नसक्ने अवस्थामा, धराशायी अवस्थामा हामी राफ्टिङ व्यवसायीहरू पुगेका छौँ। हामीलाई पिर अत्यन्तै लागेको छ। अब हामी सामु दुईटा महत्त्वपूर्ण चाहिँ हाम्रा चाहिँ समस्याहरू छन्। त्यो भनेको हामीले अहिलेको अवस्थामा अब हाम्रा कम्पनीलाई कसरी सस्टेनेबल गर्ने, कसरी पछिसम्मलाई चाहिँ जोगाइराख्ने, जोगाउनलाई अस्तित्व, यो राफ्टिङ कम्पनीको अस्तित्व भोलिका दिनसम्म कसरी जोगाउने भन्ने एउटा महत्त्वपूर्ण चुनौती छ। र अर्को यस क्षेत्रमा आश्रित सम्पूर्ण पर्यटन व्यवसायी, हाम्रा श्रमिकहरू र हाम्रा चाहिँ रिभर गाइड भाइ बहिनीहरूको कसरी उहाँहरूलाई अहिलेको यो सङ्क्रमित कालबाट बचाउने भन्ने ठुलो चिन्तामा छौँ हामी राफ्टिङ व्यवसायीहरू।
मेरो नाम रामप्रसाद सापकोटा हो। म यो पर्यटन व्यवसायी। 2020 भनेर घोषणा गर्यो। त्यसपछि मैले होटल सुरुवात गर्छु भनेर लगानी गरेँ। अहिले आएर ठ्याक्क लगाएर कोरोनाको कारणले गर्दाखेरि होटल सञ्चालन गर्नै नपाउँदाखेरि होटल बन्द गर्नुपर्ने स्थिति पर्यो, जसले गर्दाखेरि कर्मचारीहरूलाई तलब दिनुको सट्टा ब्याङ्कको लोन लिएको लोनलाई पनि तिर्ने स्थिति छैन। अहिले ब्याङ्कहरूले चाहिँ फोन गरिरहन्छन्, तपाईँको पैसा किस्ता। सरकारले पनि के भन्दाखेरि अब केही सहुलियत दिने, मार्केटिङमा पनि किन 2020 चाहिँ नेपालको लागि चाहिँ भन्ने कुरो यो एकदमै संसारभरि चाहिँ नेपाल 2020 भन्ने किसिमको त्यो भयो। अब मैले किन त 2020मा म चाहिँ नयाँ एउटा सुरुवात किन नगरेँ त, जब क्लाइन्ट्सहरू विदेशबाट पाहुनाहरू आउँछन् त मेरै होटलमा म राख्छु भन्ने कन्सेप्टले चाहिँ मैले चाहिँ 2020मा म यो सुरुवात गर्छु भनेर मैले अनि 2020को कारणले नै चाहिँ त्यो आगो म चाहिँ होटल सुरुवात गरेको। दुर्भाग्यवश मैले यो सुरुवात गर्नै पाइनँ, किनभने ठ्याक्क लाएर यो सुरुवात गर्ने भनेर राखेको थिएँ, बुकिङहरू लिएको थिएँ। दुर्भाग्य भन्नु पर्यो, यो कोरोनाको कारणले ठ्याक्क लाएर बन्द गर्न पर्ने भयो, सुरुवातै नभइकन। यो अब ट्रेकिङ अफिस पनि भएको हुनाले मैले होटल पनि एक रिलेटेड बिजनेस भयो, त्यस कारण आफ्नो क्लाइन्टलाई यहीँ राख्ने भएर बनाएको। खास हाम्रो सर्भिस चाहिँ खास मुख्य ट्रेकिङ हो। कति दुःख गरेर कहाँदेखि कसरी यो 2020मा चाहिँ अब चाहिँ यसलाई होटललाई चाहिँ मैले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लैजान्छु र पर्यटनहरू बढीभन्दा बढी अब चाहिँ मलाई ल्याउन सजिलो भयो, मेरो आफ्नै प्रडक्ट छ भनेर मैले चाहिँ विदेशीहरूलाई भन्न पाउने भएँ, मेरा एजेन्टहरूलाई भन्न पाउने भएँ भनेर मैले गरेको थिएँ। ठ्याक्क लाएर बन्द हुँदा त मेरो पुरानो क्लाइन्ट्सहरूलाई अब आउने नै बन्द भएपछि त्यो लाने कहाँ मार्केट गर्ने, मैले के भनेर मार्केट गर्ने। यो चाहिँ मेरो छैटौँ फ्लोर हो, तल्लोतिर बनिसकेको थियो। अब तलतिर क्लाइन्ट्सहरू बस्दै गर्छ, माथि चाहिँ अब यो बन्दै गर्छ भनेर बनाउन सुरु भइरहेको थियो। ठ्याक्क लाएर लकडाउन भयो, यो पनि बन्द गरेर यो पनि बनाउनलाई बन्द भयो। यो 17-18 करोडको हाराहारीमा यसमा गएको देखिन्छ। अब ब्याङ्क त हेर्नुहोस्, दुईवटा ब्याङ्कबाट हो, एउटा प्रोसेसमै थियो, एउटा ब्याङ्कको प्रोसेसमा, किनभने यो कम्प्लिट भइसकेको थिएन, सुरुवात हुँदै थियो। अब कम्प्लिट भएपछि दिन्छु भनेर 3 जति करिब तिर्नुपर्छ। मर्नुभन्दा बौलाउनु निको भनिन्छ होइन। अहिले के गर्न के सकिन्छ, व्यवसायलाई चाहिँ टिक्न पर्यो, उनीहरूलाई त मर्न दिनु भएन, आत्महत्या गर्न दिनु भएन। त्यो स्थिति देखिरहन्छ, देख्नुहुन्छ, त्यो अहिले नभए पनि पछि हुन्छ। सरकारले त्यो वातावरण बनाउनु भएन। यो ज्याकुजी हो, ज्याकुजी रुम, यो साउना, यो स्टिम, यो हेल्थ कन्सियसले चाहिँ सबै कुरो चाहिँ एउटै प्याकेजमा यहाँ आएपछि चाहिने क्लाइन्टलाई चाहिने सबै सुविधा चाहिँ युक्त, 5 स्टारमा हुने सबै सुविधा, होटल सानो भए पनि भएको सुविधा सबै छ भन्ने हिसाबले दिने हिसाबले बनाएको। अब बन्दै थियो, सुरुवात गर्ने बेलामा कोरोनाले सिध्याइदिइहाल्यो। व्यवसायी दर भयो भने सरकारको आर्थिक स्थिति दह्रो हुन्छ, तर व्यवसाय नै मऱ्यो भने त्यहाँ कसले चाहिँ त्यहाँ काम गर्ने, त्यहाँ त्यो सुरुवात कसले गर्ने व्यवसाय? तपाईँले देख्नुभएको छ, सरकारले कुनै होटल सञ्चालन छ, सरकारले कुनै ट्रेकिङ अफिस सञ्चालन गरेको छ, सरकारले नै कुनै आफ्नै के अरे चाहिँ समितिमा चाहिँ कुनै व्यवसायहरू सञ्चालन गरेको छैन। जे जे छ आर्थिक चलायमान कसले गरेको छ त व्यवसायले हो। त्यस कारणले व्यवसाय दरिलो हुनैपर्छ देश समृद्ध हुनको लागि। तर के अरे व्यवसायीलाई मर्न दिनु भनेको सरकार अन्तत्वगत लास्टमा आफै सिद्धिनु हो। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो परेको बेलामा कसरी हुन्छ व्यवसायलाई बचाउने उपायहरू सरकारले खोज्नुपर्छ। लोन नतिर्ने कुरो छैन, तिर्ने हो। त्यो केही उपाय त्यस्तो केही गरिदिएको खण्डमा चाहिँ व्यवसायलाई धेरै राहत हुन्थ्यो, उनीहरूलाई आत्मबल बढ्थ्यो, जसले गर्दाखेरि उनीहरूले फेरि पछि मार्केटिङमा उनीहरू लागि पर्थे।
नमस्ते, मेरो नाम रामबहादुर घले, घले ट्रेक्सबाट एन्ड एक्सपेडिसनबाट सुरु गरेको। अब अहिले आएर म लिबर्टी होलिडेज भन्ने नि मेरो 2010 सालबाट छ। कोरोना महामारी सुरु भए लगतै सम्पूर्ण हाम्रो बुकिङहरू रद्द भए। अनि रद्द भएपछि अब यहाँ बस्ने हाम्रो कर्मचारीहरूको पनि त काम त रहेन। अनि हामीले पनि अब तपाईँहरू आफ्नो ल्यापटप घरमै लिएर जानुहोस्, अब अनलाइनको कामहरू भए घरबाटै गर्नुहोस्। अहिलेलाई 6 महिनाको लागि हामीहरूले चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ बिदा, तर बिदा भए पनि हामीहरूले 50% तलब उहाँहरूको चाहिँ तिर्ने करारमा उहाँहरूलाई अहिले बिदा दिएको छ।
हामीहरूसँग यो सिजनको आउने यो जुनसम्म हाम्रो 470 जना बुकिङ थियो, त्यो सबै रद्द भए। घाटा नाफाको भन्दा पनि यो व्यवसायमा चाहिँ हामीहरूको एउटा ट्रान्जेक्सन सर्कुलेसन भइरहेको हुन्छ। तर एउटा 470 जनाको नेपाल भ्रमण रद्द हुँदाखेरि कति पीडा र कति मुनाफा, कति राज्यले पाउने कर त त्यो त राज्यले पनि खोज्नुपर्ने कुरा हो। नेपालमा पनि लाखौँ रोजगारी सिर्जना गरेको क्षेत्र यो पर्यटक क्षेत्र हो। जस्तै मेरो वर्षमा 2-3 हजार पर्यटक नेपाल आउँथ्यो भने त्यो 2-3 हजारले चाहिँ कतिवटा होटल बस्छन्, कतिवटा गाइड पाल्छन्, कतिवटा पोर्टर पाल्छन्, कतिजना मतलब भेहिकल उ गर्छन् होइन। यी विषयहरू चाहिँ मतलब सरकारले एकदमै गहिरिएर ध्यान दिनुपर्छ। यसलाई दुर्घटनामा पर्न नदिने भन्ने एउटा किसिमको जुन उपायहरू खोज्नु आवश्यक देख्छु। जस्तै अब मेरो यहाँ कर्मचारी 18-20 जना छ, उहाँहरूको त रोजीरोटी त मैले धानिदिएको छु। अब मेरो कार्यालय नै बन्द भएपछि त उहाँहरूले त भलै मैले भने 2-4 महिना 5-6 महिना 50% दिउँला, अनि त्यो 6 महिना पश्चात चाहिँ उहाँहरूको जनजीवन स्थिति परिस्थिति कसले हेर्ने, के हुन्छ त्यहाँ भन्ने यी समस्याहरू ठुलो प्रश्नवाचक चिन्ह भएको छ अहिले। पर्यटन क्षेत्रको हरेक व्यवसायीहरू अहिले सङ्कटमा छन्। सरकारले, पर्यटन मन्त्रालयले, टुरिज्म बोर्डले, पर्यटन विभागले पर्यटन व्यवसायीलाई कसरी हुन्छ सहयोग गरिदिनु होला। सरकारलाई विनम्र तरिकाले एकदमै अनुरोध गर्दछु, पर्यटन क्षेत्र जोगाइदिनु होला भन्ने मेरो विनम्र आग्रह।
यस क्षेत्रमा लागेका केही प्रतिनिधि पात्रलाई भेटिसकेपछि हामी यो समस्या लिएर सिंहदरबार स्थित रहेको पर्यटन मन्त्रालयका मन्त्री योगेश भट्टराई कहाँ भेट्नका लागि पुग्यौँ।
हामीले धेरै तयारीका साथ भ्रमण वर्ष 2020 को घोषणा गरेका थियौँ र त्यसको उद्घाटन समेत राष्ट्रपतिबाट भएको थियो। तर यो बिचमा कोरोना भाइरसको महामारी विश्वव्यापी रूपमा फैलियो र नेपाल पनि त्यसबाट अछुतो भएन। त्यसले गर्दा पहिलो यसको असर नै पर्यटन क्षेत्रमा देखा पर्यो। हवाई उड्डयनहरू बन्द भए, होटलहरू बन्द भए, आवागमन बन्द भयो, जसले गर्दा पर्यटन क्षेत्र एउटा यसबाट सोझै प्रभावित हुने क्षेत्र पर्यो। र यस्तो अवस्थामा देश विदेशमा पर्यटन प्रवर्धन गर्नु, मानिसहरूलाई नेपालमा घुम्न आऊ भन्नु त्यति युक्तिसङ्गत पनि भएन, उपयुक्त पनि भएन। त्यसकारण नेपाल सरकारले 2020 भ्रमण वर्ष कार्यक्रम नै स्थगित गर्यो। अब अहिले नीति कार्यक्रम र बजेट प्रस्तुत भइसकेको छ र यसमा हामीले 2020 को भ्रमण वर्षको कुरालाई पनि ख्याल गर्दै अब यो कोभिड-19 को असर कहिलेसम्म मानव जातिमा देखा पर्छ, यसको प्रभावहरू कसरी चाहिँ नै पर्यटन क्षेत्रमा पर्दै जान्छ, त्यसको मूल्याङ्कन गर्दै अलिकति दिगो पर्यटन प्रवर्धनको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने सोचाइ नेपाल सरकारको छ। त्यसमा हामीले एक दशकको पर्यटन अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने सोच बनाएका छौँ। र यी सबै कार्यक्रमको सबै ढाँचाहरू कोभिड-19 को असर न्यूनीकरण सँगसँगै यसको नियन्त्रण र रोकथाम पछि मात्रै हामी सार्वजनिक गर्छौँ। विभिन्न राहतको प्याकेजका कार्यक्रमहरू हामीले घोषणा गरेका छौँ बजेट मार्फत। एउटा त पर्यटन क्षेत्रमा र अन्य विभिन्न क्षेत्रमा काम गरिरहेका कर्मचारीहरू, श्रमिकहरूलाई त्यो कामबाट बिदा नहुन् भन्नका निम्ति सम्बन्धित व्यवसायीहरूले अथवा लगानीकर्ताहरूले 5% ब्याज दरमा उहाँहरूले पैसा लिन सक्नुहुन्छ र आफ्ना कर्मचारीहरूको तलब लगायतको कुरामा उहाँहरूले त्यसमा लगानी गर्न सक्नुहुन्छ। दोस्रो कुरा, यो बिचमा जुन सामाजिक सुरक्षा कोष छ, त्यो सामाजिक सुरक्षा कोषमा तीनवटा क्षेत्रबाट त्यसमा योगदान हुन्छ। नेपाल सरकारले एउटा निश्चित प्रतिशत त्यसमा योगदान गर्छ, रोजगारदाताहरूले योगदान गर्नुहुन्छ र श्रमिकहरूले योगदान गर्नुहुन्छ। अब अहिले रोजगारदाता र श्रमिकहरूले गर्ने योगदान चाहिँ नेपाल सरकारले नै त्यसमा समावेश गरिदिन्छ यो केही समयको निम्ति। पछि उपयुक्त ढङ्गले व्यवसायहरू सञ्चालन भएपछि, कामहरू सुरु भइसकेपछि उहाँहरूले क्रमशः त्यो फर्काउँदै जानुपर्छ। अहिलेलाई तत्काललाई उहाँहरूलाई त्यो पनि सुविधा छ। अर्को त आफ्नो व्यवसाय सञ्चालन गर्नको निम्ति पनि उहाँहरूले विगतमा 10% 12% सम्ममा ऋण लिनुहुन्थ्यो भने त्यसलाई 5%मा राखिएको छ। अहिले सरकारले गर्ने यिनै कुरा हुन् र तत्कालको निम्ति बिजुली, पानी लगायतको कुरामा सहुलियत छँदैछ। साथै ब्याज घटाउने, उहाँहरूले तिर्नुपर्ने ऋणको इन्स्टलमेन्टलाई पुनर्तालिकीकरण गर्ने, कतिपय कर ट्याक्सहरूमा छुट गर्ने लगायतका काम पनि यो बजेटबाट घोषणा भएको छ। मुख्य कुरा हाम्रो देशको बजेटको आकार नै सानो छ। हामीले धेरै ठुलो प्रशासनिक खर्च, दैनिक खर्चहरू गर्नुपर्ने अवस्था छ। साथै कोभिड-19बाट मुख्य कुरा त मान्छेको ज्यान जोगाउने हो। त्यसो हुँदा उपकरणहरू, स्वास्थ्य लगायतमा हाम्रो खर्च ज्यादा हुन्छ। र यस्तो अवस्थामा नेपाल सरकारले जुन व्यवसाय र श्रमिकहरूको पक्षमा राहत र अन्य घोषणा गरेको छ, यसलाई उपयुक्त नै मान्नुपर्छ। भोलि हाम्रो स्थिति अझै सुदृढ हुँदै गयो भने थप राहतका प्याकेजहरू पनि घोषणा गर्न सकिन्छ। अब हामीले केही समय हाम्रो सिङ्गो ध्यान नै आन्तरिक पर्यटनमा जान्छ। कोभिड-19को रोकथाम नियन्त्रणपछि तत्कालै बाह्य पर्यटन उत्साहजनक हुन सक्ने अवस्था देखिँदैन, विश्व परिस्थिति नै त्यस्तै छ। त्यसो हुँदा हामीले आन्तरिक पर्यटनलाई जोड गर्नको निम्ति बजेटमा हामीले देश दर्शन कार्यक्रमको अवधारणा ल्याएका छौँ। त्यसमा चाहिँ नि मूलतः हाम्रा निजामती कर्मचारीहरू, संस्थान वित्तीय क्षेत्रका कर्मचारीहरू, अवकाश प्राप्त कर्मचारीहरू लगायत निजी क्षेत्रबाट पनि हामी सहकार्य गर्दै एउटा ठुलो सङ्ख्यामा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने काम गर्छौँ। मेरो सोच के छ भने कमसेकम पनि 20 देखि 25 लाख आन्तरिक पर्यटनमा निकाल्न सकिन्छ र त्यसले हाम्रो होटल, त्यसपछि यातायात, अब अरू पनि पर्यटन क्षेत्रका व्यवसायहरू, एयरलाइन्स लगायतको व्यवसायहरूलाई थप टेवा दिन्छ।
मन्त्री योगेश भट्टराईको कुरा सुनिसकेपछि आर्थिक क्षेत्रमा कलम चलाउने केही सञ्चारकर्मी र त्यसै गरी पर्यटन क्षेत्रका केही विज्ञलाई भेट्नका लागि फेरि हामी पालै पालो पुग्यौँ।
कोरोना भाइरस महामारीले सबैभन्दा पहिले प्रहार गरेकै क्षेत्र ट्राभल एन्ड टुरिज्म भन्छ, यात्रा र पर्यटनमै हो। नेपालमा यसको दुई खाले तथ्याङ्कहरू छन्। अब यो एउटा तथ्याङ्कले के भन्छ भने पर्यटन क्षेत्रले चाहिँ प्रत्यक्ष रूपमा कुल गार्हस्थ उत्पादनमा 3% जत्रै योगदान दिन्छ भन्छ। अनि वर्ल्ड ट्राभल एन्ड टुरिज्म भन्ने एउटा संस्थाले गरेको अध्ययन, सेटेलाइट एकाउन्ट क्यालकुलेसन भन्छ उनीहरूले, त्यो गर्दाखेरि 24-25% नेपालको अर्थतन्त्रमा योगदान पुर्याउँछ भन्छ। यो विश्व अर्थतन्त्रकै लागि मेरुदण्डको काम गर्छ। र नेपाल जस्तो मुलुक जो चाहिँ खास गरी विदेशी मुद्रा आर्जनको लागि तिनवटा मुख्य स्रोतमा आश्रित देश हो नेपाल। एउटा पर्यटन, 1950 सन् 1950को दशकदेखि हामीले हाम्रो अर्थतन्त्र, हाम्रो देश हिमालहरू चढ्नको लागि विदेशीहरूलाई खुल्ला गरिदियौँ। एउटा पर्यटनको आय, अर्को भनेको निर्यातको आय र तेस्रो भनेको रेमिट्यान्स। यो तिनवटा मात्रै हो हाम्रो विदेशी मुद्रा आर्जनको स्रोत। अब सबैभन्दा ठुलो चाहिँ यसले एउटा पार्न सक्ने असर चाहिँ पर्यटनमा झन्डै 1 खर्ब भन्दा बढीको लगानी चाहिँ यो बिचमा आइसकेको थियो 2020 भिजिट नेपाल 2020को लागि नयाँ होटलहरू खोल्नको लागि भनेर। त्यो लगानी त स्ट्याक भयो, रोकिएरै बस्यो। अहिलेकै अवस्थामा पनि गर्न सकिने भनेको ठाउँ भनेको कहाँनिर छ भने जस्तो विदेशबाट नेपालीहरू अहिले फर्कनको लागि तयार छन्। विदेशमा चाहिँ अहिले कार्यरत 40 लाख नेपालीहरूमध्ये 10 लाखजना नेपाली चाहिँ यदि नेपालमा चाहिँ हवाई उडान खुल्यो भने हामी स्वदेश फर्कन्छौँ भनेर उनीहरू तयार भएर बसेका छन्। अब यो अवस्थामा चाहिँ के गर्न सकिन्छ भने होटलहरू खाली छन्, होटल रुमहरू पुरै पुरै खाली छन्, साना उद्योगहरू मात्रै होइन, होटलहरू अब पुरै बन्द भइसकेपछि उनीहरूले चाहिँ के भन्छ भने आउँदो 6 महिनासम्म हामी सञ्चालन गर्न सक्दैनौँ भनेर ह्यानले होटल एसोसिएसनले विज्ञप्ति नै जारी गर्यो। विदेशबाट फर्केर आउने नेपाली जुन नागरिकहरू हुन्छन् अहिले तत्काल लागि, उनीहरूको लागि जुन हामीले अहिले 3 हप्ताको जुन पहिले 2 हप्ता भन्ने गरेको थियो, अहिले 3 हप्ता चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने मान्यता आएको छ। भनेपछि 3 हप्तासम्म चाहिँ न्यूनतम शुल्क, एकदमै न्यून शुल्क जो चाहिँ सरकारले सक्छ, सरकारले आफैले भुक्तानी गर्न सक्छ, अथवा जो विदेशमा बस्ने नेपाली त थोरै तिना आर्जन पनि गरेका हुन्छन् भनेपछि उनीहरूको लागि एकदमै न्यूनतम शुल्कमा त्यो होटलहरूमा राखेर चाहिँ क्वारेन्टाइन जस्तो सुविधा दिने हो भने, क्वारेन्टाइन सुविधामा राख्ने हो भने त्यसले होटलहरू पनि सक्रिय हुन सके भएको केही केही रूपमा। अनि उनीहरू ती व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नको लागि सरकारले अर्को खाली ठाउँहरू पनि खोजिराख्नु परेन, थप लगानी पनि गर्नु परेन। र त्यसमा चाहिँ स्वास्थ्य सावधानी, मैले अघि पनि भने, स्वास्थ्य सावधानीलाई चाहिँ प्रारम्भिक रूपमा ध्यान दिनुपर्छ। र अब यो अवस्थालाई चाहिँ यदि नियन्त्रणमा आएको अवस्थामा चाहिँ सरकारले चाहिँ भिजिट नेपाल 2021 जुन अब 2020मा रोकियो, 2021लाई जुन हामीले मनाउने भन्ने तयारी अथवा एक दशक मनाउने भिजिट नेपाल चाहिँ 2030सम्म गरेर एक दशकको अवधिलाई चाहिँ नेपाल जहिले पनि भ्रमण गर्ने मिल्ने गरी योजना बनाउने। तर त्यो योजना बनाउँदाखेरि चाहिँ हामीले अब विगतदेखि नै हामीले पटक पटक भन्दै आयौँ, आन्तरिक पर्यटनलाई हामीले कहिले पनि प्राथमिकता दिएनौँ। आन्तरिक पर्यटनमा चाहिँ विशेष प्याकेजहरू अगाडि बढाउने हो भने त्यसलाई पुनर्जीवन दिन, सञ्चार, उनीहरूको जीवन सञ्चार गर्नको लागि सहज हुन्छ जस्तो लाग्छ।
11 लाख मान्छे होइन यो सेक्टरले इङ्गेज गरेको छ। पछि त्यो 11 लाखजना मान्छेले रोजगारी नपाएर एउटा विकृत काममा लाग्न थाल्यो भने त्यसको मर्का कसलाई पर्छ भने त समग्र रूपमा देशलाई पर्छ। अहिले 15 खरबभन्दा बढीको लगानी भएको यो सेक्टरमा त्यो लगानी डुब्दाखेरि त त्यसको सबैभन्दा ठुलो मार त होइन समग्र देशलाई पर्छ। हिजोका दिनमा हामीले नेपाल देशले नै, राज्यले नै होइन नेपाललाई छिटो विकसित बनाउनु छ, त्यो हिसाबले धेरैभन्दा धेरै लगानी गर्नुहोस् भनेर चाहिँ गरेको कुरा हो। अब एकातिर लगानी चाहिँ प्रवर्धन गर्ने, लगानी गर्नुहोस् भनेर चाहिँ आह्वान गर्ने, अब लगानी गरेकाहरूलाई चाहिँ अप्ठ्यारो पर्दा संरक्षण नगर्ने भन्ने कुरा हुँदैन होइन। लगानीको संरक्षण गर्नु पनि राज्यकै फाइदाका लागि राज्यको दायित्व हो। नेपालको पर्यटन क्षेत्र बचाउनका लागि र यसलाई पुनरुत्थान गर्नका लागि केही कुराहरू गर्नै पर्ने हुन्छ प्रायोरिटी बेसमा होइन। एउटा के छ भने निजी क्षेत्रमा ठुलो लगानी गरेका मान्छेहरू जो छन् होइन, अथवा चाहिँ जसको लगानी धेरै जोखिममा छ, त्यो लगानीको अनुपात हेरेर राज्यले आफ्नो, अब राज्यको पनि धेरै ठुलो क्षमता त छैन होइन, तर आफ्नो क्षमताको सीमितताभित्र भएर तर उदार भएर केही न केही हामीले फाइनेन्सियल र मोनिटरी इन्सेन्टिभहरू चाहिँ त्यहाँ दिनुपर्छ। त्यो भनेको के हो भने जस्तो कम ब्याजमा थप ऋण दिने चिजहरू हुन सक्छन् होइन। अब ब्याजका रिसेड्युलिङका कुराहरू केही त गरिएका छन् तर एकदम धेरै गरिएका छैन होइन। अब कसैले यही बेलामा चाहिँ म केही नवीनता ल्याउँछु भन्यो भने उसलाई चाहिँ प्रोत्साहित गर्ने कुराहरू होइन, यस्ता यस्ता चिजहरूमा चाहिँ एकातिर हेर्न सक्छ भने अर्कोतिर यो पर्यटन चाहिँ एउटा सेवामुखी व्यवसाय भएर यसमा ट्रेन्ड ह्युमन रिसोर्सको एकदम खाँचो हुन्छ। हाम्रो अब वर्षौँदेखि काम गरिरहेका होइन तालिम प्राप्त दक्ष जनशक्ति अब माइग्रेट हुने अथवा चाहिँ अर्को काम रोज्ने अन्त जाने हुनसक्छ। त्यो हिसाबले चाहिँ उहाँहरूलाई पनि रोजगारका उसमा केही न केही राज्यले र रोजगारदाताले पनि उहाँहरूलाई दिनुहोस्। अब मैले अस्ति पनि एउटा कुरा के राखेको थिएँ भने यो वर्षलाई हामीले दिने वर्ष योगदानमा आधारित अर्थतन्त्रको वर्ष बनाऊँ भनेर चाहिँ एउटा सजेस्ट गरेको थिएँ। त्यसको मुख्य उद्देश्य के थियो भने सबैलाई मर्का परेको अवस्था हो होइन। अब भनौँ न हामी दुईवटा घर छन् होइन, दुईवटा घरमा हुँदाखेरि चाहिँ मेरो घर बचेको छ र अर्काको घर जलेको छ भने मैले सहयोग गर्ने। अहिले त सबैको घरमा डढेलो लागेको अवस्था छ होइन। त्यो हिसाबले चाहिँ सबैले आफ्नो क्षेत्रबाट कति दिन सक्छौँ भन्ने मनस्थिति चाहिँ हामीले बनाउन सक्नुपर्छ। त्यो भनेको के भने चाहिँ मानौँ एउटा कामदारको 20,000 रुपियाँ तलब छ भने 5,000 रोजगारदाताले हालिदिने, 5,000 राज्यले हालिदिने र 10,000 रोजगारमा गरिरहेको कामदारले नै कम्प्रोमाइज गर्ने मोडालिटी भयो भने सबै खुसी हुन्छन् कि। अब त्यस्तो मोडालिटीमा हामीले यो सेक्टरलाई बचाइराख्ने एउटा कुरा छ। अर्को के छ भने पक्कै पनि कुनै पनि सङ्कट लामो जिन्दगीभर त जाँदै जाँदैन होइन। केही समयपछि यो पनि नियन्त्रित हुनेछ र नियन्त्रित भइसकेपछि फेरि फस्टाउन थाल्नेछ। अब त्यो अवस्थामा हामी छिटोभन्दा छिटो कसरी रिकभर हुन्छौँ भन्नका लागि अहिलेदेखि अब आउने पर्यटकहरूको रोजाइ र खोजाइ के हुनेछ भने कति सुरक्षित छ म जाने गन्तव्य होइन, म जाने गन्तव्यमा सेवा प्रदायकहरूले चाहिँ कति तयार छन् भन्ने खालको चाहिँ पहिलो उहाँहरूको त्यो खोजी हुनेछ। त्यो हिसाबले हामीले अहिले सर्भिस दिने सेन्टरहरू जस्तो एयरलाइन्स हुनसक्छ होइन, एयरपोर्ट हुन्छन्, बस पार्क हुनसक्छन्, बसहरू, ट्रान्सपोर्टहरू, होटल, रेस्टुरेन्ट, म्युजियम होइन, सम्पदा क्षेत्रहरू, यी सबै क्षेत्रहरूलाई चाहिँ हामीले डिसइन्फेक्ट गर्ने, सेनिटाइज गर्ने होइन, एउटा एकातिर एउटा चेकलिस्ट बनाएर काम गर्नुपर्ने हुन्छ। संसारका धेरै गन्तव्यहरूले अहिले यो गरिरहेछन्, हामीले यसमा ढिलो गर्नु हुँदैन, किनभने भोलि खुल्दा बित्तिकै त हामी फेरि अर्को चिजमा इङ्गेज हुन्छौँ, यता ध्यान दिन पाउँदैनौँ होइन। एउटा यो गरौँ। अर्को के छ भने यो नयाँ कन्टेक्स्टमा तयार हुनका लागि हामीले यो फ्रन्ट लाइनमा काम गर्ने सबैलाई एक खालको तालिम चाहिन्छ व्यापक होइन, कसरी सेनिटाइज गर्ने, के गर्ने, यी सब अनेक कुराहरू छन्, कसरी डिस्टेन्समा काम गर्ने होइन, यी कुराहरूका लागि चाहिँ एउटा व्यापक तालिम चाहिँ अहिले आवश्यकता हो यो लकडाउनकै बेला। निजी क्षेत्रले अहिले ऋण मात्र खोजिरहेको छैन क्या, राहत मात्र खोजिरहेको छैन, किनभने निजी क्षेत्रसँग म पनि रेगुलर इन्टरेक्सनमा छु। उहाँहरूको खोजाइ के छ भने राज्यले कसरी हुन्छ एउटा आश्वस्त पारोस् क्या, भोलि पनि हाम्रो राम्रो हुन्छ होइन, अहिले हामी यो गरिदिन्छौँ भन्ने खालको एउटा चिजहरू आउनुपर्छ। संसारका धेरै कन्ट्रीहरूले 8वटा सेगमेन्टमा यो मारमा परेको क्षेत्रलाई उद्धार गर्ने कामहरू गरिरहेको हुन्छन्। एउटा नम्बर 1 चाहिँ के हो भने उहाँहरूले जो ऋण लिनुभएको छ, ऋण लिएर काम गरिराख्नु भएको थियो, त्यो ऋणको चाहिँ अहिले चाहिँ उहाँहरूलाई कर्जाका लागि पनि फलोअप नआओस् होइन, कम्तीमा एक वर्ष। अनि त्यो ऋणलाई चाहिँ रिसेड्युलिङ गरिदिने, जो इएमआईहरू मासिक रूपमा तिर्नु पर्थ्यो होइन, त्यसलाई चाहिँ हामीले रिसेड्युलिङ गरिदिने, घटाइदिने, एउटा यो हुनसक्छ होइन। अर्को के हुन्छ भने अब पेनाल्टीमा लगाउने चिजहरू, यस्ता यस्ता वेभरहरू गरिदिने कामहरू हुन्छ होइन, त्यो चिजहरू चाहिँ एउटा काम भयो। अर्को चाहिँ केही नयाँ पोलिसीहरू ल्याइदिने ताकि चाहिँ उहाँहरूले नयाँ नयाँ पनि एउटा व्यवसाय पहल गर्न सक्नुहुन्छ होइन। हरेक एउटा सङ्कटले के ल्यायो हुन्छ भने नि अवसर पनि ल्यायो हुन्छ। त्यहाँतिर चाहिँ हाम्रो फोकस चाहिँ एकदम कम गइरहेको देख्छु कि म। अहिले यो जनवरीदेखि जसरी यो महामारी बढ्यो नि, तपाईँले ठ्याक्कै यो 5-6वटा कन्ट्री हेर्नुभयो भने अहिले हाम्रो चाहिँ भोलिको दिशा चाहिँ हामी ठ्याक्कै अनुमान गर्न सक्छौँ क्या। वुहानलाई हेर्नुहोस्, जापानलाई हेर्नुहोस्, कोरियालाई हेर्नुहोस्, इरानलाई हेर्नुहोस् होइन, इटालीलाई हेर्नुहोस् होइन, यी सबै कन्ट्रीहरूमा के भयो भने सुरुमा चाहिँ हामी जस्तै एक खालको हेलचेक्राइ गरियो, यो ठिकै छ, चाइनामा मात्र छ, पछि कन्ट्रोल हुन्छ भन्ने खालको भयो होइन। त्यसपछि जहाँ देशमा हुँदै गयो त्यसपछि चाहिँ त्यहाँ सारा राज्य लागेर यसलाई कन्ट्रोल गर्यो। अनि बिस्तारो कन्ट्रोल भइसकेपछि के भयो भने गतिविधिहरू खुल्न थाले। अब आज हामी कहाँ के छ भने हिजो हाम्रो यो पिक पुगेकै होइन, अब आउने एक महिना जस्तो चाहिँ यो पिकमा जान्छ जस्तो देखिएको छ कि सङ्क्रमणका कुराहरू, यो चिजहरू आदि इत्यादि होइन। अनि त्यसपछि के हुन्छ भने त्यसपछि केही समय घट्छ, घटिसकेपछि अनि हामी त केही त खोल्नु पर्ने। जस्तो आज तपाईँको स्पेनले जर्मनका पर्यटक ल्याउनलाई एउटा कोरिडोर खोलेको छ होइन, अस्ट्रेलिया र न्युजिल्यान्डका बिचमा ट्राभलका लागि कोरिडोर खुल्यो होइन। अब अरू कन्ट्रीहरूले पनि यसरी चाहिँ एउटा पकेट एरियामा चाहिँ टुरिज्म एक्टिभिटीहरू खोल्ने भनिरहेछन्। म एउटा यो विज्ञहरूको अहिले एउटा नयाँ इनिसिएटिभ सुरु भएको छ रिबिल्डिङ ट्राभल भन्ने, त्यहाँ पनि छु। त्यहाँ पनि उहाँहरूले के भन्छ टुरिज्म रिजिलियन्ट जोन भनेर चाहिँ ओपन अप गर्दै जानुपर्छ भन्ने एउटा लबिङ सुरु भएको छ होइन। चारवटा सेगमेन्ट चाहिँ रिकभरी पछि ह्वात्तै आउने सेगमेन्ट हुन् होइन। त्यो भनेको डोमेस्टिक टुरिज्मै पहिलो हो होइन। दोस्रो चाहिँ निस सेगमेन्ट भन्छौँ हामी, जहाँ चाहिँ पर्यटकको स्ट्रङ डिजायर हुन्छ। जस्तो एउटा क्लाइम्बिङ गर्ने टुरिस्टलाई बिच खुलेर हुँदै हुँदैन क्या, उसलाई चाहिँ क्लाइम्बिङै आउनुपर्ने हुन्छ। बर्ड वाचिङमा आउने टुरिस्टलाई होइन तपाईँको चाहिँ एउटा कुनै ठाउँको टाइगर सफारी चाहिँ उसलाई हुँदै हुँदैन, बर्ड नै वाचमा जानुपर्छ। त्यो हिसाबले चाहिँ हाम्रा ती निस सेगमेन्टमा हामी बलियो छौँ। ती चिजहरू हामीले प्रचार गर्नका लागि अहिलेदेखि हामीले मार्केट पनि खोज्ने र मेटेरियल पनि तयार गर्ने चिजमा लागिराख्नु पर्यो। अर्को कुरा के छ भने अब बिजनेस र कर्पोरेटको सेगमेन्ट हो। बिजनेसमा पनि के हुन्छ, मान्छेलाई बाई कम्पल्सन हिँड्नुपर्छ हेर्नु होइन, बिजनेस गर्नु पऱ्यो, हिँड्नै पऱ्यो। त्यो हिसाबले त्यो सेगमेन्ट हाम्रो सानो छ, तर केही न केही हामीले त्यसलाई पनि ध्यान दिनु। र चौथो सेगमेन्ट चाहिँ सबैभन्दा बलियो हामी भएको र ठुलो मार्केट भएको भनेको पिलग्रिमेज सेगमेन्ट हो, स्पिरिचुअल सेगमेन्ट होइन। बुद्धिस्ट र हिन्दुइजम हाम्रो नयाँ के छ भने कोरोनापछि मान्छेहरूलाई चाहिँ के सोच आउनेवाला छ र आइरहेछ भनेपछि नयाँ सुरु गर्दाखेरि हामीले एउटा राम्रो धार्मिक ठाउँमा गएर अब होइन एउटा वरदान मागेर अगाडि बढौँ भन्ने खालको हुन्छ। ल त्यसरी सुरु गर्नुहोस् भनेर हामीले प्रचारित गर्न सक्छौँ। राज्यको क्षमता जनतालाई थाहा छ होइन, धेरै ठुलो अपेक्षा नेपाल राज्यसँग गरेका छैन, तर एउटा सहानुभूतिका कुराहरू होइन, हामी सँगै छौँ तपाईँको पीडामा भन्ने कुराहरू चाहिँ एकदम धेरै आउनुपर्छ। र एउटा कुरा म के भन्न चाहन्छु भने मैले अघि पनि भने लगानी चाहिँ का लागि चाहिँ एकदमै ठुलो आह्वान गर्ने होइन, प्रवर्धन गर्ने, तर संरक्षण नगर्ने चाहिँ त्यो कल्चर चाहिँ राम्रो हुँदैन। त्यो हिसाबले दिगो हिसाबले हामीले लगानी भित्राउनै सक्दैनौँ। देशभित्रका लगानी निरुत्साहित हुँदा हामीले बाहिरको लगानी कसरी भित्राउन सक्छौँ? सक्दै सक्दैनौँ। र अर्को कुरा के छ भने राज्यले चाहिँ तपाईँहरूले सधैँ कमाएको र त्यही कमाइले बेहोर्नुहोस् भन्नु हुँदैन, किनभने लगानीकर्ताले त लगानी गरेर कमाएको छ व्यवसायले, तर राज्यले त बिना लगानी कमाइरहेको छ नि त व्यवसायबाट। 25%, 15%, 13% भ्याट ट्याक्स त होइन, राज्यले बिना लगानी गरेको आम्दानी हो। राज्यले त आज त्यो पनि गुमाएको छ नि। पर्यटन क्षेत्रको बारेमा एउटा विशेषता के छ भने जुन राज्यले बुझ्नुपर्ने, अहिले चाहिँ केही आँकडाहरूका आधारमा यसको कन्ट्रिब्युसनै ठुलो छैन, किन गर्ने भन्ने खालको पनि हुनसक्छ होइन। जस्तो हामीले जिडिपीमा 3% कन्ट्रिब्युसन भन्थ्यौँ, अब क्यालकुलेसनै पुरा नगरेपछि त त्यो त कम देखिने नै भयो नि। मैले यसमा एउटा इक्जाम्पल पनि दिने गरेको छु, म फेरि पनि यहाँ तपाईँलाई भन्न चाहन्छु। जस्तो एउटा उदाहरणको हिसाबले खानेपानी संस्थानको अथवा खानेपानी लिमिटेडको होइन, केयुकेएलको पाइप चाहिँ जति ठाउँमा पुगेको छ नेपालमा त्यतिले मात्र पानी खान्छन् भन्ने बुझाइ बनायो भने हामी कहाँ हुन्छौँ होइन? केयुकेएलको पाइप नपुग्ने ठाउँमा पनि त मान्छेले पानी खाइरहेछ नि त, हेर्दाखेरि हामीले त्यसरी हेर्नु पऱ्यो कि होइन। अब त्यो बुझाइ चाहिँ अलिकति सानो छ। र अर्को कुरा के छ भने नेपाललाई समृद्ध बनाउन सक्ने सेक्टर यो मात्रै हो। हेर्नुहोस्, फरेन एक्सचेन्ज अर्निङमा सेकेन्ड लार्जेस्ट कन्ट्रिब्युटर हो यो, वैदेशिक लगानी भित्र आउने सबैभन्दा ठुलो सेक्टर हो यो होइन। त्यति मात्र होइन, एउटा मान्छेलाई, एउटा नेपाली जनतालाई आज ऊ चाहिँ रोजगारीमा लागेको 2 वर्षमै उद्यमी बनाउने सेक्टर पनि यही हो हेर्नुहोस् होइन। मान्छे चाहिँ पोर्टर गर्दा गर्दै, ट्रेकिङ गाइड हुँदा हुँदै, टुर गाइड हुँदा हुँदै ऊ उद्यमी बनाएको छ होइन। होटलको वेटर हुँदा हुँदै ऊ होटेलियर बनाएको छ होइन। भनेपछि त्यो मान्छे त्यसरी ग्रो नगए भए त कुनै एउटा विकृत उसमा लाग्न सक्थ्यो होला नि होइन। त्यो चुनौती त यो सेक्टरले चाहिँ अकोमोडेट गरिदिएको छ नि।
अब भोलि यो भएन भने फेरि त्यो चुनौती राज्यलाई नै थपिन्छ। हेर्नुहोस् होइन, मान्छे बेरोजगार हुँदा त डिस्ट्रक्टिभ उसमा लाग्छ होइन। त्यो हिसाबले चाहिँ यो सेक्टरलाई चाहिँ बचाउनुपर्छ, हुर्काउनुपर्छ, बढाउनुपर्छ होइन। यसमा चाहिँ राज्यले नेतृत्वदायी भूमिका खेल्नुपर्छ र हामी सबैले सहयोगी भूमिका खेल्नुपर्छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।